पोल्यान्ड वर्किङ भिसाको अहिले एकदम नै न्युज आएको छ। ब्याड न्युज भनौँ अथवा गुड न्युज नै भनौँ, गुड न्युज पनि आएको छ र ब्याड न्युज पनि आएको छ। तपाईँलाई त्यो कुरा चाहिँ म भन्न गइरहेको छु। जति पनि व्यक्तिहरू पोल्यान्ड वर्किङ भिसाको चाहिँ वर्क पर्मिटको लागि प्रतीक्षा गरेर बस्नुभएको छ, जो व्यक्तिले चाहिँ वर्क पर्मिट पाइसक्नुभयो, जो व्यक्ति चाहिँ अब भिएफएक्स डेट बुकिङको चाहिँ तयारीमा बसिराख्नु भएको छ, डेट बुकिङको चाहिँ आशमा बसिराख्नु भएको छ र जो व्यक्तिको डेट बुकिङ भयो उहाँहरूको चाहिँ भिसा रिजेक्ट भएर बस्नुभएको छ भनेदेखि पनि तपाईँलाई चाहिँ यो भिडियो चाहिँ काम लाग्न सक्छ। जति पनि अहिले नयाँ साथीहरू पोल्यान्ड वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि उहाँहरू चाहिँ अप्लाई नगर्नु होला, होइन, अप्लाई नगर्नु होला। किनभनेदेखि तपाईँ दुःख मात्रै पाउनुहुन्छ कि जो व्यक्ति चाहिँ पोल्यान्ड वर्किङ भिसाको लागि चाहिँ पैसा फसाइसक्नुभयो, आफ्नो डकुमेन्टहरू चाहिँ मेन पावरमा तेर्साइसक्नुभयो, तपाईँको आधी काम भइसक्यो, अब फिर्ता ल्याउन नै मिल्दैन, अब अगाडि जान मात्रै मिल्छ भनेदेखि तपाईँले चाहिँ यो भिडियो हेर्नु होला है। किनभनेदेखि तपाईँलाई चाहिँ एकदमै अब खुसी खबर पनि आएको छ। एउटा किसिमले खुसी खबर चाहिँ के छ भनेदेखि अहिले तपाईँहरू जुन किसिमले चाहिँ भिएफएक्सको डेट कुरेर बस्नुभएको छ नि, भिएफएक्सको डेटमा चाहिँ अलिकति नयाँ नियम आएको छ कि जुन नियमले चाहिँ तपाईँको अब भिएफएक्स डेटमा पनि कुनै दलेको मार्फतबाट तपाईँ भिएफएक्स डेट बुकिङ गर्नु पर्दैन थियो कि। अब योभन्दा अगाडि त भिएफएक्स डेट बुकिङ गर्नको लागि अनलाइनबाट गर्नु पर्थ्यो। त्यो अनलाइनबाट बुकिङ गर्नको लागि पनि तपाईँले चाहिँ अब इन्डियाको दलेहरूलाई, अब होइन, भिएफएक्सकै व्यक्तिहरूको दलेहरूलाई तपाईँले धेरै रकम तिरेर आफ्नो डेट ल्याउन सक्नुहुन्थ्यो भनेदेखि अहिले त्यस्तो नियमलाई एकदम नै पोल्यान्ड सरकारले चेन्ज गरेको छ। तपाईँहरू चाहे न्यु दिल्लीमा, चाहे तपाईँहरू चाहिँ कलकत्तामा गएर भिएफएक्स डेट बुकिङ गर्नु पर्थ्यो नि त, त्यो नियम चाहिँ एकदम नै चेन्ज भएको छ। जो व्यक्तिलाई यो पोल्यान्ड वर्किङ भिसाको प्रोसेस थाहा छैन उहाँहरूलाई चाहिँ म अलिकति सरस्वती भन्छु र त्यसपछि यो भिएफएक्सको बारेमा नि नयाँ अपडेट तपाईँलाई म भन्न गइरहेको छु है। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि साथीहरू सब्सक्राइब गर्नुहोला, किनभनेदेखि हजुरहरूले चाहिँ युरोपमा रहेको जब भ्याकेन्सी र अन्य नेपालमा रहेको जब भ्याकेन्सीको बारेमा चाहिँ हरेक समय जानकारी प्राप्त गर्नुहुनेछ। त्यस कारणले चाहिँ हामीसँग सधैँ जोडिनको लागि यस्तो इन्फर्मेसन भिडियोहरू हेरिराख्नको लागि चाहिँ हजुरले हामीलाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला है। धेरै मान्छेले भिडियो हेर्ने तर सब्सक्राइब नगर्ने गर्नुहुँदो रहेछ। प्लिज साथीहरू सब्सक्राइब गर्नुहोला है। अनि तपाईँले सब्सक्राइब गर्नुभएको छ भनेदेखि मेरो मोबाइलमा नोटिफिकेसन आउँछ कि यो व्यक्तिले सब्सक्राइब गरेको छ, यो व्यक्तिले लाइक गरेको छ, कमेन्ट गरेको छ भनेर हामीलाई सबै इन्फर्मेसन चाहिँ थाहा हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है। पोल्यान्ड वर्किङ भिसामा जानको लागि चाहिँ तपाईँ कुनै पनि मेन पावरमा जानु होला होइन। कुनै पनि मेन पावरमा गइसकेपछि तपाईँ सुरुमा चाहिँ पोल्यान्ड वर्किङ भिसामा जानको लागि चाहिँ वर्क पर्मिट निकाल्नुपर्छ। वर्क पर्मिट निकाल्नको लागि चाहिँ तपाईँले चाहिँ त्यो मेन पावरमा चाहिँ उताबाट अफर लेटर आएको हुन्छ। अफर लेटर आयो भनेको चाहिँ कस्तो भने पोल्यान्डको कुनै पनि मेन पावर अथवा कुनै पनि कम्पनीले चाहिँ यतिजना कामदार आवश्यक छ यो कामको लागि भनेर उसले यताबाट चाहिँ अफर लेटर देखाउँछ। अफर लेटरमा चाहिँ यतिजना कामदारी यो कम्पनीमा यति स्यालेरी दिन्छौँ यति समयको लागि भनेर उसले सबै तोकेर चाहिँ नेपालमा एउटा अफर लेटर पठाएको हुन्छ। जुन अफर लेटरको लागि चाहिँ हामीले सिग्नेचर गरेर पठाइसकेपछि उहाँबाट वर्क पर्मिट निक्लेर आउने हो। त्यो अफर लेटरमा सिग्नेचर गर्ने बेलामा हामीले आफ्नो डकुमेन्टहरू, पासपोर्टहरू, फोटोहरू, वर्क एक्सपिरियन्स लेटरहरू पनि पठाएर हामीले चाहिँ वर्क पर्मिट निकाल्न सक्छौँ। वर्क पर्मिट निकाल्ने क्रममा अहिले पनि कतिपय मेन पावरहरूले ए काम हुन्छ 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 भन्दा भन्दै तपाईँको डकुमेन्टहरू, तपाईँको पासपोर्टहरू लिइरहेको छ कि ए काम भइहाल्छ नि, यस्तै हो, विदेश हो, 6-7 महिना लागिहाल्छ नि भन्न सक्छ। तर त्यो जालझालमा तपाईँ नपर्नु होला, किनभनेदेखि हामीले पनि अहिले पोल्यान्डको डकुमेन्ट लिएका छैनौँ। पोल्यान्ड वर्किङ भिसामा जानु पऱ्यो भनेर कति मान्छेहरू थाहा हुँदैन नि त, उहाँहरूले हाम्रो अफिसमा आएर डकुमेन्टहरू, पासपोर्टहरू तेर्साउनुहुन्छ। उहाँलाई चाहिँ हामी के भन्छ, पोल्यान्डको भिसा छैन अहिले, किनभने उहाँहरूको हामी टाउको दुखाइ सहन सक्दैनौँ कि ए दाइ कहिले हुन्छ काम, के हुन्छ, फोन गरेर वाक्क दिक्क गर्नुहुन्छ कि। अब भिसा लाग्दैन भनेपछि उहाँको डकुमेन्टै नलिदिने आनन्द भयो नि त होइन। तर कतिपय मेन पावरहरूले चाहिँ पैसा पनि लिने अनि डकुमेन्टहरू लिएर गर्दाखेरि छन्। तपाईँहरू चाहिँ पोल्यान्डको लागि चाहिँ अब भिसा अप्लाई नगर्नु होला। जो व्यक्तिले चाहिँ आफ्नो डकुमेन्टहरू, पासपोर्टहरू दिइसक्नुभयो त्यस्ता व्यक्तिको लागि चाहिँ यो भिडियो चाहिँ बनाएको हो। तपाईँहरू चाहिँ नयाँ व्यक्तिहरू चाहिँ पोल्यान्ड जाने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ अप्लाई नगर्नु होला है। धेरै मान्छेहरू चाहिँ पोल्यान्ड गएर पोर्चुगल छिर्ने सोच हुन्छ, त्यो सोचलाई चाहिँ अलिकति ब्रेक गर्नु होला। त्यही भएर धेरै व्यक्तिहरू पोल्यान्डबाट भागेर पोर्चुगल छिरेका छन्। त्यही भएर अहिले नेपालीहरूलाई चाहिँ भिसा नदिने कारण पनि एउटा हो कि भिसा रिजेक्ट गरिदिन्छ नेपाली इन्डियनहरूलाई। अनि उहाँ गइसकेपछि चाहिँ ए अन्य अन्य कम्पनी चेन्ज गरिदिने। अब यहाँ जुनमा तपाईँले अफर लेटरमा साइन गरेर जानुभएको छ त्यही काम गर्नु पऱ्यो नि त। आफ्नो हातमा पासपोर्ट छ भन्दैमा त्यो कम्पनीको नियम विरुद्ध गएर 1-2 महिना काम गर्ने, भागिदिने, फेरि अर्को कम्पनी अर्को कम्पनी गर्दा गर्दै तपाईँले त्यस्तो बदमासी गर्नु भने पोल्यान्ड सरकारले नेपाली चाहिँ लाँदैन नि त। तपाईँको वर्क पर्मिट आउनको लागि चाहिँ लगभग अहिले समयमा चाहिँ वर्क पर्मिट आइरहेछ है। वर्क पर्मिट चाहिँ आइरहेको छ तर टाइम लाग्छ है, वर्क पर्मिट आउन टाइम लाग्छ। तर नआएको भने तपाईँ भिएफएक्स डेट नआएको हो है। अनि तपाईँको भिसा पनि दिइरहेको छैन कि। यदि मलाई धेरै व्यक्तिले कमेन्ट गर्नुभएको छ, तपाईँ कमेन्ट देख्न सक्नुहुन्छ, धेरै व्यक्तिले भन्नुहुन्छ भिएफएक्सको डेट आयो भनेदेखि भिसा लाग्ने चान्स कतिको हुन्छ भन्नुभएको थियो। भिसा लाग्ने चान्स भनेको तपाईँहरूको चाहिँ एकदम नै कम छ है। रिजेक्ट हुन्छ भिसाहरू, तपाईँको 9 नम्बर 10 नम्बरमा फालिदिइरहेको हुन्छ। तपाईँहरूको इन्टरभ्यू अलिकति प्र्याक्टिस गर्नु, वा तपाईँसँग हातमा सिप छ, एक्सपिरियन्स छ भनेदेखि तपाईँले अप्लाई गर्नु होला। यदि नेपालभन्दा बाहिर हुनुहुन्छ, दुबई, कतार, खाडी मुलुक, कुवेतहरूतिर, मलेसियातिर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको नेपाल तुलनामा अलिकति भिसा लाग्ने चान्स हुन्छ है। किनभने नेपाललाई चाहिँ अलिकति भिसा लो रेटमै राखेको छ कि। अहिले दुबई कतारमा हुनुहुन्छ भने तपाईँको भिसा लाग्ने चान्स चाहिँ अलिकति हाई नै हुन्छ है। दुबई कतारको मान्छेले अप्लाई गर्न सक्नुहुन्छ। अनि अहिले अप्लाई गर्ने बेला तपाईँ कुनै पनि मेन पावर नगइकन अप्लाई गर्न सक्नुहुन्छ, किनभने मेन पावर जाने भनेको हामीलाई मेन कुरा भनेको हामीलाई वर्क पर्मिट हामी आफैले निकाल्न सक्छौँ मेन पावर नगइकन। अनि मेन पावर गएर चाहिँ हामीले के सजिलो हुन्छ भने हामीलाई नेपालबाट इन्डिया जानको लागि भिएफएक्स डेट बुकिङ गर्नलाई सजिलो हुन्थ्यो। अब भिएफएक्स डेट बुकिङको नि नयाँ नियम चाहिँ के आएको छ भनेदेखि नयाँ नियममा चाहिँ योभन्दा अगाडि चाहिँ हामीले अनलाइनबाट भिएफएक्स बुक डेटिङ गर्नु पर्थ्यो। उनीहरूले चाहे भनेदेखि हाम्रो डेट बुकिङ चाँडो ल्याउन सक्थे होइन, पैसा तिरेको भरमा। त्यो चाहिँ एमएससीमा त्यस्तो काम हुन सक्थ्यो अब यहाँ दलहरूले गर्दाखेरि। तर अहिले चाहिँ के भएको छ भने कम्प्युटर वाइज सिस्टमले हाम्रो डेट बुकिङ पनि हुने भएको छ। अब जसले डेट बुकिङलाई फारम भरे उहाँहरूको पनि गोला प्रथा कम्प्युटर वाइज लकी ड्रबाट चाहिँ अब हाम्रो चाहिँ भिएफएक्सको डेट बुकिङ हुन्छ भन्ने कुरा भएको छ। मैले अब आज भर्खर भिएफएक्सको लागि चाहिँ सब्मिट गरेँ भनेदेखि मेरो भोलि नै डेट बुकिङ हुनसक्छ। एक वर्ष कुरेर बस्नुभएको साथीहरूको चाहिँ डेट नआउन सक्छ, तर भर्खर अप्लाई गरेको मान्छेको डेट आउन सक्छ। यसमा फिक्स छैन कि। त्यही भएर यो नियम पनि अलिकति ब्याड न्युज हो। तर गुड न्युज चाहिँ के भनेदेखि अब हामीले चाहिँ डेट बुकिङको लागि भनेर छुट्टो बिटो पैसा चाहिँ तिर्नु पर्दैन। नत्र योभन्दा अगाडि चाहिँ हामीले डेट बुकिङको लागि भनेर इन्डियाका दलहरूलाई यताउतिलाई चाहिँ पैसा खुवाउनु पर्थ्यो है। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी चाहे न्यू दिल्लीमा होस् चाहे हामी कलकत्तामा होस् एम्बेसी डेट बुकिङ गर्नको लागि चाहिँ पैसा तिरिराख्नु पर्दैन। तपाईँ आफैले अनलाइनबाट अप्लाई गरेर पनि तपाईँहरूले चाहिँ डेट बुकिङ लिन सक्नुहुन्छ। हेरौँ यो नियम लागू भइसकेपछि कति नेपालीहरू चाहिँ पोल्यान्ड देश चाहिँ जान सक्छन् त वर्किङ भिसामा। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि साथीहरू सब्सक्राइब गर्नुहोला, किन भनेदेखि हजुरहरूले चाहिँ युरोपमा रहेको जब भ्याकेन्सी र अन्य नेपालमा रहेको जब भ्याकेन्सीको बारेमा चाहिँ हरेक समय जानकारी प्राप्त गर्नुहुनेछ। त्यस कारणले चाहिँ हामीसँग सधैँ जोडिनको लागि यस्तो इन्फर्मेसन भिडियोहरू हेरिराख्नको लागि चाहिँ हजुरले हामीलाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला है। त्यसपछि तपाईँको भिएफएक्स पाइसकेपछि नि फिक्स छैन है। भिएफएक्स सुरुमा वर्क पर्मिट निकाल्नु तपाईँको चाहिँ 75%मा चाहिँ तपाईँहरू 25% चाहिँ पोल्यान्ड जाने फिक्स हुनुभयो भन्ने कुरा हुन्छ भिएफएक्स। अनि भिएफएक्स डेट पाइसकेपछि तपाईँहरू चाहिँ 75% चाहिँ ल यो मान्छे चाहिँ अब पोल्यान्ड गयो भन्ने हुन्छ। त्यसपछि तपाईँको इन्टरभ्यू हुन्छ, मेडिकलहरू यताउति सबै कुराहरू गरेर तपाईँको फाइनल्लीमा चाहिँ तपाईँको बाँकी रहन्छ 25%। त्यो 25%मा नि धेरै व्यक्तिहरू फालिएका छन् कि भिसा रिजेक्ट हुन्छ। भिएफएक्स डेट आएर नि तपाईँको भिसा रिजेक्ट हुन्छ, किनभनेदेखि तपाईँको इन्टरभ्यूमा हुन्छ, तपाईँको सेल्फ कुराहरू, तपाईँको पासपोर्टको डेटहरू हुन्छ, तपाईँको मेडिकलको कुराहरू हुन्छ होइन। अब उमेरको कुरा गर्दाखेरि मैले धेरै धेरै भिडियो बनाइसकेँ मैले पोल्यान्डको बारेमा। तपाईँ मेरो भिडियोमा नि हेर्न जान सक्नुहुन्छ। मैले उमेर भनेको छु, पढाइ भनेको छु, कस्तो कस्तो काम चाहिन्छ पोल्यान्डमा भनेको छु। यो भिडियोमा पनि भनिदिन्छु, उमेर भनेको तपाईँ 18 वर्षभन्दा माथि र 45 वर्षभन्दा मुनिको व्यक्तिले अप्लाई गर्न सक्नुहुन्छ। तर कुनै क्राइटेरियामा तपाईँको उमेर भनेको हाई हुन्छ, कुनैमा कम हुन्छ। तपाईँ अप्लाई गर्न खोज्दै हुनुहुन्छ भनेदेखि त्यो मेन पावरले नै भनिदिन्छ तपाईँहरूलाई है कति उमेर। तर अहिले चाहिँ तपाईँ नयाँ व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ अप्लाई नगर्नु होला है। अब पोल्यान्डमा गएर तपाईँले काम गर्ने भनेको रेस्टुरेन्ट, होटलहरूतिर, अब कुनै फ्याक्ट्रीहरूतिर, अनि त्यसपछि फार्महरूतिर, काउ फार्महरू, एग्रिकल्चरतिर पनि तपाईँले काम गर्न सक्नुहुन्छ। डेलिभरी बोयहरू पनि तपाईँले काम गर्न सक्नुहुन्छ। अब पोल्यान्डको कमाइ त तपाईँलाई थाहा छँदैछ, मलाई भन्दा पनि बढी तपाईँलाई थाहा हुन्छ। अब उहाँ गएर तपाईँले कति कमाइ, खर्च भनेको कुराहरू मेन पावरले मलाई खर्च लिइरहेको छ। तपाईँको चाहिँ खर्च अलिकति विचार गरेर जानु होला। पोल्यान्ड र माल्टाको खर्च लगभग उस्तै उस्तै हो, 7-8 लाख रुपियाँ खर्च गरेर तपाईँहरूले जान सक्नुहुन्छ। मैले यो भिडियोमा जति पनि भन्न सक्दिनँ होइन, तर तपाईँ त्यति खर्च गरेर चाहिँ जानुभयो भने राम्रो खर्च ठिकै हो, तपाईँले त्यति खर्च तिर्न सक्नुहुन्छ भन्ने कुरा हो। ओके साथीहरू, यही नै हो नयाँ अपडेट। नयाँ अपडेटमा चाहिँ त्यही नै हो। तर तपाईँहरूको चाहिँ अझै पनि भिसा दिइरहेको छैन, नेपालीहरूलाई रिजेक्ट गरिदिइरहेको छ, वर्क पर्मिट आउन गाह्रो भइरहेको छ। नयाँ व्यक्तिहरू चाहिँ अप्लाई नगर्नु होला र पुरानो व्यक्तिहरूको चाहिँ अब चाहिँ अलिकति चान्स छ हामीलाई भिएफएक्सको डेट पाउनको लागि भन्ने कुराहरूको चाहिँ खुसीको खबर आएको छ साथीहरू। यस्तै इन्फर्मेसन भिडियोको लागि चाहिँ हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गर्नुहोला साथीहरू। र अन्य तपाईँहरू चाहिँ पोल्यान्डभन्दा बाह्य देश जाने सोचमा हुनुहुन्छ भनेदेखि हाम्रो युट्युबमा भिजिट गर्नुहोला, तपाईँलाई इन्फर्मेसन भिडियोहरू चाहिँ हामीले बनाएको छौँ। ओके साथीहरू, तपाईँको माझबाट छुट्टिनेछु म राजन।